गत वर्ष साउनमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा आफ्ना तीन सन्तति गुमाएका प्रकाश खतिवड़ाले सरकारद्वारा गठित जाँचबुझ आयोगको प्रतिवेदनमाथि गम्भीर असन्तुष्टि र आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्घटना प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले प्रतिवेदन नियोजित, अपुरो र पीडितको अस्मितामाथि नै प्रहार गर्ने गरी तयार पारिएको आरोप लगाए। आफ्नो पीडा र आक्रोश व्यक्त गर्दै खतिवड़ाले दुर्घटनाको छानबिन प्रतिवेदनले आफू जस्ता पीडितलाई न्याय दिनुको साटो थप पीडा दिएको बताए। खतिवड़ाले उक्त उडान नै अवैध भएको र आफ्ना परिवारका सदस्यलाई गैर कानुनी रूपमा एयरलाइन्सको कर्मचारी बनाएर उडाइएको खुलासा गरेका छन्। उनले प्रमाण देखाउँदै भनेका छन्, मेरो 4 वर्षको नाति अधिराज शर्मालाई किन सौर्य एयरलाइन्सको स्टाफ बनाइयो? ऊर्जा मन्त्रालयमा कार्यरत मेरी छोरीलाई कसरी सौर्य एयरलाइन्सको स्टाफ भनेर लेखियो? यो आर्थिक र व्यापारिक स्वार्थसँग जोडेर मेरो परिवारको मर्यादामाथि खेल्ने र मेरी छोरीलाई भ्रष्टीकरण गर्ने प्रयास हो। उनले आयोगले दुर्घटनाको कारण ह्युमन फ्याक्टर भनेकोमा सहमति जनाए पनि प्रतिवेदनले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको भूमिकालाई लुकाउन खोजेको आरोप उनले लगाएका छन्। प्रतिवेदनले सौर्य एयरलाइन्स, एरोड्रोम र नेभिगेसनलाई सेवा प्रदायक भन्यो, तर क्यानलाई उल्लेख गरेन उनले भनेका छन्, किनकि सेवा प्रदायकलाई अनुमति दिने व्यक्ति जाँचबुझ समितिका संयोजक रतीश चन्द्र लाल सुमनको आफन्त हुन्। उनलाई त्यो उल्लेख गर्न समस्या छ। खतिवड़ाले सबैभन्दा बढी क्षति बेहोरेको परिवारसँग आयोगले एक पटक पनि सम्पर्क नगरेकोमा गहिरो दुःख व्यक्त गरेका छन्। उनले भावुक हुँदै भने, सारासँग अन्तर्वार्ता लियो, तर 3 सन्तान गुमाएको म अभिभावकसँग सम्पर्क गर्न चाहनु भएन। मलाई मान्छे नै ठान्नु भएन। मेरो पीडा त्यहाँबाट सुरु भएको छ। पीडितका कुरा मात्रै सुनिदिए पनि न्याय पाएको अनुभूति हुन्छ, तर उहाँहरूले मसँग सम्पर्क गर्न आवश्यक ठान्नु भएन। उक्त छानबिन प्रतिवेदन र जाँचबुझ आयोग नै अवैधानिक रहेको जिकिर गर्दै खतिवड़ाले सत्य तथ्य बाहिर ल्याउन र वास्तविक न्याय सुनिश्चित गर्न तत्काल न्यायिक जाँच आयोग गठन गर्न माग गरेका छन्। उनले तथ्य र प्रमाणले यो घटना दुर्घटना मात्र नभई एक संगठित अपराध समेत हुन सक्ने संकेत गरेको बताए। सौर्य एयरलाइन्सको 9NAMECRJ200 call sign जहाजको गत वर्षको साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनामा 18 जना यात्रुहरूले ज्यान गुमाएका थिए भने पाइलट मनिष शाक्य बाँच्न सफल भएका थिए। छानबिन आयोगले प्रस्तुत गरेको अन्तिम प्रतिवेदनमा मुख्य कारण पाइलटको लापरवाही रहेको निष्कर्ष निकालेको छ। जहाज टेक अफ हुनु अघि पाइलटले जहाजको अगाडिको भाग नोज अत्याधिक माथि उचालेका कारण पिच रेट बढी हुँदा जहाजको गति घटेर डिप स्टल भई दुर्घटना भएको छ। डिप स्टल अवस्थामा जहाजले उचालिन नसकेको बताइएको छ। त्यसैगरी टेकअफका लागि आवश्यक गति गणना गर्ने स्पिड कार्डमा गलत तथ्याङ्क रहेको र उक्त स्पिड कार्ड स्वीकृत नभएको पाइएको छ। अपरेटरले उडान भर्ने क्रममा उच्च पिट रेट भएका पुराना घटनाहरूलाई सुधार नगरेको पनि देखिएको छ। अर्को महत्त्वपूर्ण पक्ष कम्पनीको सञ्चालन प्रक्रिया, जस्तै अपरेसन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलको पालना नगर्नु, लोडिङ क्षमतामा त्रुटि, जहाजमा गैर आवश्यक कर्मचारी र खतरनाक सामग्री राखिएको समेत प्रतिवेदनमा उल्लेखित छ। मर्मत सम्भारमा कुनै ठूलो त्रुटि नदेखिएको भए पनि कम्पनीको व्यवस्थापन र चालक दलको गलत क्रियाकलाप दुर्घटनाका मुख्य कारणका रूपमा देखिएका छन्। सम्पूर्णमा यस दुर्घटना पाइलटको त्रुटि, कम्पनीको लापरवाही र व्यवस्थापन कमजोरीका कारण भएको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रममा उक्त प्रतिवेदन हस्तान्तरण गरिएको थियो र मन्त्रालयले यसलाई सार्वजनिक गरेर कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएको छ। सो दुर्घटनामा खतिवड़ाले आफ्नी छोरी, ज्वाइँ र नाति गुमाएका थिए। यो घटनाले नेपालको हवाई सुरक्षा र दुर्घटनापछिको छानबिन प्रक्रियाको निष्पक्षतामाथि फेरि एकपटक गम्भीर प्रश्न खडा गरेको छ।